ज्यू, मञ्चमा आसीन सुनबर्सी नगरपालिकाका यानि स्थानीय सरकार प्रमुख, स्थानीय सरकारका उपप्रमुख मन्जु राईजी, त्यसै गरी यहाँ उपस्थित छात्रवृत्ति प्रदान गर्ने र छात्रवृत्ति ग्रहण गर्ने सबैमा मेरो व्यक्तिगत अमरेन्द्र शाहको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम मलाई आज धेरै खुसी लागेको छ यो भाइ बहिनीहरूको बिचमा यो पिछडा वर्ग महासङ्घको ले आयोजना गरेको छात्रवृत्ति कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र खास गरेर म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईहरू राम्रो शिक्षा हासिल गर्नु, भोलिको दिनमा तपाईहरू यो देशको एउटा राम्रो डाक्टर बन्नुहोस्। किनकि आज हाम्रो देशमा धेरै पनि यस्ता स्थानीय निकायहरू छ जहाँ सिटामोल खाने हैसियत छैन, तर हाम्रो देशका नेताहरू सामान्य रोगामर्की लाग्दाखेरि पनि विदेश गएर इलाज गरेर आउँछ। कमसेकम तपाईहरू यदि राम्रो डाक्टर भइदिनु भयो भने यो देशका नेताहरू यहीँ इलाज गराउँछ, त्यो बचेका पैसाले कमसेकम हरेक ठाउँमा सिटामोल त पुग्छ। त्यस्तै म तपाईहरूलाई शुभकामना दिन चाहन्छु, तपाईहरू राम्रो इन्जिनियर बन्नुहोस्। आज हाम्रो देशमा 50-60 हजारमा पाउने मोटरसाइकल हाम्रा नेपाली जनता 3 लाखमा किनेर चढ्नु परेको छ। त्यही भएर तपाईहरू राम्रो इन्जिनियर बन्नुहोस्, तपाईहरू राम्रो किसान बन्नुहोस्। आज हामी कृषि प्रधान देशको नागरिक भए तापनि यो नेपाल सरकारले हामीलाई विषादी खुवाउँछ। तपाईहरू सुन्नुभएको होला टिभीको माध्यमबाट, रेडियोको माध्यमबाट, नाकामा चेक जाँच गरेर तरकारी फलफुलहरू भित्र्याउने रे, 81 फेरि अब चेकै नगरिकन ल्याउने रे। अनि त्यो विषादी कसले खान्छ? त्यही नेपाली जनताहरूले। कमसेकम तपाईहरू राम्रो किसान बन्नुहोस् ताकि यो देशमा हामीले बाहिरबाट किनेर खान नपरोस्। तपाईहरू यो देशको राम्रो पोलिटिसियन बन्नुहोस्, राम्रो नेता बन्नुहोस्, राष्ट्रवादी नेता बन्नुहोस्। आज हेर्नुहोस्, यो देशमा राष्ट्रवादी नेताको अभावले गर्दाखेरि आज यो देश सङ्कटमा फसेको छ। तपाईहरू गजेन्द्र नारायण सिंह जस्तो नेता बन्नु, विश्वेश्वर प्रसाद कोइराला जस्तो नेता बन्नु, मदन भण्डारी जस्तो नेता बन्नु, तर हाम्रा देशका वर्तमान प्रधानमन्त्री जस्तो केपी प्रसाद ओली जस्तो नेता नबन्नुहोस्। उहाँहरू जस्तो केपी ओली जस्तो बरु हास्य कलाकार बन्नुहोस्। उहाँ हँसाउनमा मास्टर हुनुहुन्छ, भाषणमा जनतालाई हँसाउँछ, तर व्यवहारले कामको आधारमा जनतालाई रुवाउँछ। रुवाउने बाहेक केही काम गरेको छैन। आज यो देशमा सुरक्षाको प्रत्याभूति छैन। यहाँ हाम्रा भाइ बहिनीहरू यो स्कुलमा आउनु भएको छ, घर पुग्छ कि पुग्दैन त्यो पनि ग्यारेन्टी छैन। यो देशमा हत्या हुन्छ, बलात्कार हुन्छ, तर दोषीलाई कारबाही हुँदैन। त्यही भएर यो देशमा कमसेकम तपाईहरू राम्रो लिडर बन्नुहोस्, भविष्यमा देशको राष्ट्रवादी नेता बन्नुहोस्। आज हेर्नुहोस्, शिक्षाको नाममा सरकार असफल छ, तपाईँ हेर्नु सुरक्षाको नाममा असफल छ। सर्लाहीमा पटक पटक यो एक महिनाको दरमियानमा 3वटा घटना घटेको छ। सरकार कानमा तेल हालेर सुतेको छ। आज हेर्नुहोस्, हजारौँ जनताको बलिदानबाट जुन उपलब्धिहरू हामीले प्राप्त गरे। मधेसी कोटा, आदिवासी जनजाति कोटा, दलित कोटा, सबै कोटाहरू धमाधम कटौती गर्दैछ। अहिलेको जुन लोकसेवा आयोगले जुन विज्ञापन निकालेको छ, हेर्नुहोस्, त्यसमा कोटा पनि कटौती गरेको छ। र उल्टै प्रधानमन्त्रीले सम्बोधन गर्छ कि हाम्रो देशमा जातको आधारमा डाक्टर चाहियो रे, हाम्रो देशमा जातको आधारमा इन्जिनियर चाहियो रे, हाम्रो देशमा जातको आधारमा मास्टर चाहियो रे। त्यस्तो त्यस्तो अभिव्यक्ति दिन्छ, मजाक गर्छ, मजाक उडाउँछ, भन्छ झन्डै पौडी खेल्ने मान्छेहरू जातको आधारमा मागेको छैन रे, पौडी खेल्ने पनि यदि जातको आधारमा माग्यो भने डुबेर मर्छ। त्यस्ता खालका फटाहा टाइपको अभिव्यक्ति दिन्छ। त्यस्ता नेता तपाईँहरू नबन्नु, राष्ट्रवादी नेता बन्नु, यो देशको गौरवशाली नागरिक बन्नु। आज यो देशमा कुनै पनि देशमा हामीलाई तीनटा नाम दिएको छ। सबभन्दा पहिला हामी नेपाली छु, हामीलाई गर्व हुनुपर्छ, हामी गौरव ठान्नुपर्छ आफूलाई कि हामीलाई एउटा नाम दिएको छ नेपाल सरकारले, त्यो हो नेपाली। आज हामी विदेश जाँदाखेरि हामीलाई नेपाली भनेर सम्बोधन गर्छ। र त्यस्तै हाम्रो पहिचानको आधारमा पनि एउटा नाम हामीलाई दिएको छ। चाहे यहाँ हामी कोही कसैलाई मधेसी भनेर सम्बोधन गर्छ त कसैलाई आदिवासी भनेर, त्यो हाम्रो पहिचानको आधारमा त्यो नाम हो। त्यस्तै हाम्रो जन्म संस्कृतिको आधारमा बाबुबाजेले राखेको नाम पनि हामीलाई त्यति, हाम्रो लागि त्यतिकै मूल्यवान हो। यही शुभकामनाका साथ तपाईहरूलाई म पुनः आग्रह गर्न चाहन्छु, तपाईहरू यो देशको कर्णधार, राष्ट्रभक्त, सेनामा जानुहोस्, तपाईहरू यो देशको सेना बन्नुहोस्, पुलिस प्रशासनमा जानुहोस्, तर राष्ट्रवादी देशभक्ति भन्ने अटोटका साथ तपाईहरू उच्च शिक्षा हासिल गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र पुनः म यो पिछडा वर्गका साथीहरूलाई र सुनबर्सी नगरपालिकाले जुन सहयोग गर्नुभयो, म मेयर साहेब लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई कमसेकम प्रोत्साहन स्वरूप आज जुन शैक्षिक सामग्रीहरू दिनुहुन्छ त्यसलाई तपाईहरू एउटा पुरस्कारको रूपमा लिनुहोस् र राम्रो गर्नुहोस्। भोलिको दिनमा कमसेकम यो देशको नाम रोशन गर्ने खालका अटोट दृढ विश्वास अर्जुन दृष्टि बनाउने एउटा सङ्कल्प लिनुहोस्। यही आशाको साथ तपाईहरू भोलिको दिनमा यो देशको लागि राम्रो गर्नुहुन्छ भन्ने आशाका साथ, विश्वासका साथ पुनः मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा म कन्हैया शाह लगायत सम्पूर्ण पिछडा वर्गका साथीलाई धन्यवाद दिँदै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय देश, जय जनता।